240 वर्षे जहानीय निरङ्कुश राजसंस्था विरुद्ध सशस्त्र विद्रोह छिर्ने प्रचण्ड, आफू सहित उमेरै नपुगेका बालबच्चा र परिवारलाई युद्धमा होमाउने प्रचण्ड, युद्धमा होमाएर छोराछोरीलाई विद्यालयबाट वञ्चित गर्ने प्रचण्ड, राज्य व्यवस्था परिवर्तनका लागि मर्न तयार प्रचण्ड, राजालाई नारायणहिटी दरबारबाट निर्मल निवास पुर्याउने प्रचण्ड, देशमा निरङ्कुश राजतन्त्र ढालेर संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउने प्रचण्ड, जातीय विभेद विरुद्ध लडेर दलितलाई अधिकार दिलाउने प्रचण्ड, मधेसीको छोरालाई प्रथम राष्ट्रपति बन्न पाउने अवसर दिलाउने प्रचण्ड, महिलालाई मुलुककै प्रथम महिला राष्ट्रपति बन्ने अवसर दिलाउने प्रचण्ड, मधेसीको छोरो मुलुककै पहिलो उपराष्ट्रपति बन्ने पाउने अवसर दिलाउने प्रचण्ड, जनजातिको छोरोलाई दुई पटकसम्म उपराष्ट्रपति बनाउने प्रचण्ड, दुर्गम जिल्लाकी रोल्पाकी जनजातिकी छोरीलाई मुलुककै पहिलो महिला सभामुख बनाउने प्रचण्ड, सुदूरपश्चिमको दलितको छोरोलाई मन्त्री बनाउने प्रचण्ड, भोजपुरको किराँतको छोरोलाई मन्त्री बनाउने प्रचण्ड, गणतन्त्रमा बोल्न पाउने अधिकार दिलाउने प्रचण्ड, लागेका विषय निर्धक्कसँग लेख्न सक्ने बनाउने प्रचण्ड, राजाको पन्जाबाट प्रेस स्वतन्त्रता खोसेर अधिकार दिलाउने प्रचण्ड। तर विडम्बना बदलामा उनै प्रचण्डलाई सधैँ बदनाम गरियो। हामीले बोल्न पाउने अधिकार पायौं तर प्रचण्डबारे बोलिदिने कोही भएनन्। लेख्न पाउने अधिकार पायौं तर प्रचण्डबारे लेखिदिने कोही भएनन्। त्यसैले इतिहासकै अभागी हुन् प्रचण्ड, जसले कहिल्यै जस पाएनन्। उनै क्रान्तिका नायकलाई उल्टो 17,000 मार्ने हत्यारा भन्दै घृणा फैलाइयो। पहिलो पटक प्रधानमन्त्री हुँदा शक्तिशाली पहिलो पार्टी हुँदा हुँदै पनि कटवाल प्रकरणमा स्वाभिमानका खातिर 9 महिनामा आफैले राजीनामा दिए। देशका समकालीन सबै नेताहरूलाई पालै पालो प्रधानमन्त्री बनाइदिए। उनैलाई सत्ताको भोगीको आरोप लगाइयो। दोस्रो पटक प्रधानमन्त्री हुँदा देशबाट अँध्यारो हटाइदिए। 24 घण्टा उज्यालो हुने गरी लोड सेडिङको युगको अन्त्य गरिदिए। तर नवसामन्तीहरूले उनलाई कहिले पनि जस दिएनन्, बरु उनै प्रचण्डले नियुक्त गरेका प्राधिकरणको हाकिम कुलमान घिसिङलाई हाइहाइ गरे। अहिले उनै प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री छन्। यस पटक पनि उनले भ्रष्टाचार विरुद्ध युद्ध नै छेडेका छन्। भिआइपी भ्रष्टहरूलाई जेल कोचिरहेका छन्, तर उनै सामन्तीहरूले उनले गरेको काम देख्दैनन्। जस जति सबै प्रहरीलाई दिएर फेरि प्रचण्डमाथि अन्याय गरिरहेका छन्। यी सामन्तीहरू प्रचण्डको कहिल्यै राम्रो चाहँदैनन्, प्रशंसा गर्नै चाहँदैनन्। समकालीन राजनीतिमा प्रचण्ड एक जिउँदो इतिहास हुन्। उनको योगदानको तुलना कसैसँग छैन। उनलाई कसैले बुझ्नै चाहेन। बुझेकाहरू प्रचण्डबारे बोल्नै चाहेनन्। युद्धबाट बाँचेर फर्किएको प्रचण्ड परिवारले शान्तिकालमा छोरी गुमायो, एकमात्र छोरा प्रकाश गुमायो। गुमाउँदाको पीडाका बीच पनि जनतालाई अभिवादन गर्ने प्रचण्डलाई कसैले बुझ्नै चाहेन। मृत्युसँग लडिरहेकी श्रीमती सीताको त्यस्तो हालत हुँदा पनि देश हाँकिरहेका प्रचण्डलाई कसैले बुझ्नै चाहेन। बरु मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र ल्याएर देशका कुना काप्चा र दूरदराजका दलित, जनजाति, गरिब तथा पिछडिएका छोराछोरीलाई सांसद, मन्त्री र जनप्रतिनिधि बनाउने प्रचण्डलाई परिवारवादको ट्याग भिराएर बदनाम गर्न खोजियो। छोरी रेणु सानै उमेरमा भूमिगत भइन्। उनी बाँचेर फर्किन्। जानेकै राजनीति थियो। प्रचण्डले जनताका छोराछोरी मन्त्री बनाउँदा अरू झैं रेणु दुई पटकसम्म चुनाव जितेर मेयर बनिन्। काम गर्न सक्ने क्षमता देखाएर दोस्रो पटक पनि अत्याधिक मतले रेणुले चुनाव जितिन्। तर उनै प्रचण्डलाई नानीका बा भन्दै बदनाम गर्न खोजियो। बुहारी बिना बिहे पूर्व नै सशक्त महिला नेत्री थिइन्। उनले पनि चुनाव जितिन् र अरू सरह मन्त्री बनिन्। प्रचण्डलाई पुनः त्यही बदनाम गराउन खोजियो। तर आफूलाई जतिसुकै बदनाम गराउन खोजे पनि प्रचण्डले कहिले आफ्नो इमान्दारिता छाडेनन्। कसैले मानुन् या नमानुन्, आजको जनताको छोरा राष्ट्र प्रमुख हुने व्यवस्था प्रचण्डका कारण टिकिरहेको छ। सँगैका बाबुराम, वैद्य, विप्लव, बादलहरू जतासुकै मडारिए पनि उनी कहिल्यै विचलित भएनन्। लाखौं नेपाली जनता र पार्टी कार्यकर्ताको भरोसा बनिरहे। उनै हाम्रो भरोसा र विश्वास क्रान्तिका महानायक प्रचण्डलाई अहिले सबै नेपाली जनताको साथको खाँचो छ। देशबाट सधैँका लागि भ्रष्टाचारको जरो उखेल्नु छ। पार्टीभन्दा माथि उठेर आउनुहोस्। नेपाली राजनीतिको एउटा जिउँदो इतिहास प्रचण्डलाई सबैले साथ दिउँ, हौसला दिउँ।